विद्यार्थी कलेजका विद्यार्थीहरूमाझ क्युएफएक्स सिने क्विज प्रतियोगिता सम्पन्न गर्नेछौँ र त्यो 22वटा जिल्लाबाट पूर्वाञ्चलमा 8वटा जिल्लामा हाम्रो हुँदैछ। ती 8वटा जिल्लाबाट प्रथम भएर आएका टिमलाई हामीले दोस्रो चरणमा पूर्वाञ्चल स्तरीय सिने क्विज क्युएफएक्स सिने क्विज गर्नेछौँ। त्यसै गरेर पश्चिमाञ्चलमा हाम्रो 10वटा जिल्लामा हुँदैछ। त्यो दोस्रो चरणमा पश्चिमाञ्चल सिने क्विज त्यो 10वटा टिम बिच गर्नेछौँ भने उपत्यकामा 4वटा जिल्लामा हामीले गर्दैछौँ। त्यो 4वटा जिल्लाबाट प्रथम भएर आएकाहरूलाई हामीले उपत्यकामा 4वटा टिम बिच दोस्रो चरणको हामी हाजिर जवाब प्रतियोगिता सम्पन्न गर्नेछौँ। र त्यसै गरेर ती जिल्ला क्षेत्रीय स्तरका हाजिर जवाब भइसकेपछि पूर्वाञ्चलबाट प्रथम र द्वितीय हुने पूर्वाञ्चल स्तरीय क्युएफएक्स सिने क्विजबाट प्रथम र द्वितीय हुने दुईवटा टिम र पश्चिमाञ्चल स्तरीयबाट प्रथम र द्वितीय हुने दुईवटा टिम र उपत्यकाबाट प्रथम हुने एउटा टिम गरेर जम्मा जम्मी 5वटा टिमको बिचमा हामी काठमाडौँको कुनै एउटा सभा हलमा फाइनल चरणको क्विज गर्नेछौँ, जसलाई कुनै एउटा राष्ट्रिय टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणसहित हामी त्यो क्विज सम्पन्न गर्नेछौँ। हाम्रो चाहना हो यही बहानामा विद्यार्थीहरू बीच नेपाली चलचित्र उद्योगको बारेमा अथवा नेपाली चलचित्र क्षेत्रको बारेमा विविध कुराहरूको जानकारी होस्, नेपाली चलचित्र क्षेत्रको बहस होस्, नेपाल चलचित्र क्षेत्रको बारेमा छलफल होस् भन्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गर्न गइरहेका छौँ। र यसै गरेर मुभी अफ the month भन्ने एउटा कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। यही थिएटरमा, जो नेपाल चलचित्र सङ्घको यो थिएटर छ, यही थिएटरमा 10वटा कलेजका 40जना विद्यार्थी, हरेक कलेजबाट 2जना छात्र 2जना छात्र गरेर 40जना विद्यार्थीहरूलाई प्रत्येक महिना एक दिन हामीले नेपाली चलचित्र प्रदर्शन गर्नेछौँ। र त्यो नेपाली चलचित्र प्रदर्शन पश्चात त्यो नेपाली चलचित्रसँग सम्बन्धित कलाकारहरू र निर्माता निर्देशकलाई उपस्थित गराएर चलचित्र सकिसकेपछि सो चलचित्रको बारे साथै नेपाली चलचित्र क्षेत्रको बारेमा हामी अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। र यो movie of the month Nepal film सोसाइटीको सहकार्यमा हामीले सम्पन्न गर्न गइरहेका छौँ। नेपाल चलचित्र सङ्घले हरेक चलचित्र क्षेत्रसँग सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै नेपाली चलचित्रको बृहत्तर हितको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने योजना बनाएका थियौँ। त्यही अनुरूप हाम्रो कार्य समितिले निर्णय गरे पश्चात हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यी कार्यक्रमहरूको आयोजना गर्दै गइरहेका छौँ। हरेक महिना 15 गते स्पिकर कर्नर भनेर चलचित्र पत्रकार सङ्घले कार्यक्रमको आयोजना सुरु गरेको छ, जुन हिजो हामीले यही सभा हलमा बक्स अफिसको बारेमा छलफल कार्यक्रम गरेका थियौँ। हरेक महिनाको 15 गते कुनै एउटा विषयमा, चलचित्र क्षेत्रका कुनै एउटा विषयमा स्पिकर कर्नरको माध्यमबाट चाहिँ कार्यक्रम गर्ने चलचित्र पत्रकार सङ्घले निर्णय गरेको छ र हामी सहयोगी संस्थाको रूपमा, नेपाल चलचित्र सङ्घ सहयोगी संस्थाको रूपमा हामीले त्यसमा सहभागी भएका छौँ। हामी चाहन्छौँ नेपाली चलचित्र क्षेत्रमा लागेका हरेक सङ्घ संस्थासँग सहकार्य गर्दै, सहमति गर्दै हामी अगाडि बढौँ, ताकि एक रूपमा एकताबद्ध भएर नेपाली चलचित्र क्षेत्रका समस्याहरूलाई समाधान गरौँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र यसै गरेर हामीले कार्यक्रमहरू यो अहिले विशेष गरेर यो चारवटा कार्यक्रम, नेम्पा फिल्म अवार्ड 2017 USA, NEMPA film award 2018 Australia Sydney र मुभी अफ the month र क्युएफएक्स सिने क्विजको बारेमा यहाँहरूलाई जानकारी गराउनको लागि यो प्रेस भेटघाटको कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरू उपस्थित हुनुभयो, त्यसको लागि यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यो सेप्टेम्बरमा सम्पन्न हुने नेम्पा फिल्म अवार्ड 2017को बारेमा अमेरिकाको जुन अमेरिकामा आयोजना हुँदैछ त्यसको बारेमा केही कुरा राखिदिनु हुन म हामीसँग सहकार्य गर्दै हुनुहुन्छ डिएबिएस इन्टरटेनमेन्टका अर्जुन सुवेदीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद भाइ। सबै उपस्थित हुनुहुने पत्रकार मित्रहरू अनि दाईहरूलाई मेरो अभिवादन छ। खासै बोल्न त आउँदैन, अलिकति जानकारी चाहिँ दिइहाल्छौँ। हुन त अब अवार्डहरू वर्षेनी भइरहेको हुन्छन्, हामीले गर्दा के डिफ्रेन्ट हुन्छ भन्ने कुरा आउँछ सुरुमा चाहिँ। अब म पनि यहाँबाट नेपालबाट फिल्म पढ्न भनेर अमेरिका गएको मान्छे, फिल्म मेकिङमै ग्रेजुएसन गरिसकेका मान्छे, म पनि फिल्म बनाउने भनेरै बसिरहेको मान्छे। हामी चाहिँ अमेरिकामा अफिसियल्ली हरेक नेपाली फिल्महरूलाई डिस्ट्रिब्युसन गर्ने गर्छौँ। त्यो हुँदाखेरि चाहिँ अब हामीले हेरिरहेको अवार्डहरू कसैलाई अफेन्ड नगरिकन, त्यति चित्त नबुझेको भएर, किनभने हामीले चाहिँ अवार्डहरू अब हामीलाई कस्तो हुन्छ भने डिरेक्ट असर चाहिँ हलिउड र बलिउडको पर्छ। त्यो हुँदाखेरि हामीले हेर्ने कुराहरू हामी अर्गनाइज गर्ने हो नि त मेन त। संस्था, यहाँको संस्थाले अब अवार्डको क्याटेगोराइज गर्ने, कसलाई दिने कसलाई नदिने भन्ने यहाँको संस्थाले गर्छ, अर्गनाइज गर्ने काम हाम्रो। अब हामीले चाहिँ के सोच्यौँ भने एटलिस्ट अन्तर्राष्ट्रिय लेभलको एउटा अवार्ड गर्न सकिएला, त्यही हिसाबको स्टेज, त्यही हिसाबको लाइटिङ, त्यही हिसाबको म्यानेजमेन्ट गर्न सकिएला भनेर हामीले प्रदीप दाईसँग कुरा राखेर चाहिँ यो अवार्ड चाहिँ डालसमा, जहाँ चाहिँ नेपालीहरू सबैभन्दा दोस्रो उसमा बेसी हुनुहुन्छ, न्युयोर्कपछि डालसमा नेपालीहरू झन्डै झन्डै 50-60 हजार हुनुहुन्छ, त्यो ठाउँमा गर्दाखेरि चाहिँ अनि अहिलेसम्म नेपाली फिल्ममा सबैभन्दा बेसी पैसा अर्न हुने ठाउँ पनि डालस हो। भनेपछि मान्छेहरूलाई चाहिँ टेक्सासमा नेपाली मुभीप्रति धेरै चासो भएको हिसाबले हामीले रिसर्च गर्दा पनि त्यही हुने भएको भएर हामी चारजना, हाम्रो नामको फ्रन्ट भएको हो त्यो डिएबिएस भनेको चाहिँ दिवस, अर्जुन, साजन अनि विपिन मिलेर हामी अवार्ड गर्न गइरहेका छौँ। अब आशा छ राम्रो गर्न सक्छौँ, तपाईँहरूको साथ अनि पाइयो भने त्यही हो मेन चाहिँ, अरू त अब के भन्ने। Thank you.
र यसै गरेर movie of the month Nepal film सोसाइटीको सहकार्यमा हामीले गर्दैछौँ। विशेष गरेर हाम्रो चाहना चाहिँ नेपाली फिल्मप्रति विद्यार्थीहरूको अभिरुचि जगाउने हो, विशेष गरेर कलेजका विद्यार्थीहरूको अभिरुचि जगाउने हो। त्यही उद्देश्यले नेपाल फिल्म सोसाइटी र हामीबिच एउटा सहमति भएर हामीले मुभी अफ the month कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। त्यो बारेमा जानकारी गराइदिनु हुन नेपाल फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्लजीलाई अनुरोध गर्दछु।
धन्यवाद मित्रहरू। यो नेपाली चलचित्रलाई हामीले जहिले पनि एउटा वर्ग वा अर्बन एरियाको वा सेमी अर्बन एरियाको एउटा वर्गमा मात्रै पुर्याएका छौँ र चलचित्रको दर्शक भने तिनीहरू मात्रै हुन् भन्ने जुन धारणा छ त्यसबाट बाहिरिएर हामीले चलचित्रलाई विभिन्न वर्गमा पुर्याउँ भन्ने एउटा उद्देश्य पहिलादेखि नै लिइआएका हौँ। तथापि विभिन्न समस्या र कारणले गर्दाखेरि हामीले आफ्नो उद्देश्यमा सफल हुन नसकेको र त्यसै कारणले गर्दाखेरि हाम्रो नेपाली चलचित्रको मार्केट बढीभन्दा बढी क्षेत्रमा पुर्याउन नसकेको कुरा त स्पष्टै छ। अब अहिले साँच्चै भन्ने हो भने नेपाली संसारमा जहाँसुकै पनि चलचित्रको राम्रो दर्शक, असल दर्शक र ठुलो सङ्ख्याको दर्शक भनेको युवा जमात हो र ती युवा जमातलाई हामीले समेट्न सक्यौँ भने वा ती जमातमा हाम्रो पहुँच पुर्याउन सक्यौँ भने निश्चित रूपमा नेपाली चलचित्रको बजार विस्तृतीकरण मात्र नभएर एउटा सुदृढ पनि हुन्छ भन्ने विश्वास हो। त्यसैले पनि हामीले नेपाली चलचित्रलाई, आफ्नै नेपाली चलचित्रलाई आफ्नै देशको युवा समूह, खास गरेर विद्यार्थी समूहमा हामीले पुर्याउन सक्यौँ भने भविष्यमा नेपाली चलचित्रको स्तर, नेपाली चलचित्रको बजार व्यापक, विस्तृत र सुदृढ बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास हो। त्यसैले अहिले जुन हामीले यो कार्यक्रम थालनी गर्न गइरहेका छौँ, यसबाट विद्यार्थी वर्गमा, युवा वर्गमा, युवा जमातमा हामीले आफ्नो पहिचान स्थापना गर्ने, नेपाली चलचित्रको पहिचान स्थापना गर्ने र नेपाली चलचित्रलाई उनीहरूको मन मनमा उनीहरूको दिमागमा पुर्याउन सक्यौँ भने निश्चय पनि हाम्रो चलचित्रको भविष्य सुन्दर हुनेछ, सफल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यही कारणले गर्दाखेरि हामीले नेपाल चलचित्र सङ्घसँग एउटा सहकार्य गरेर विद्यार्थीहरूको माझमा हामी जाने र विद्यार्थीहरूलाई नेपाली चलचित्र देखाउने, उनीहरूसँग बहस गर्ने, उनीहरूसँग छलफल गर्ने र नेपाली चलचित्रलाई सकेसम्म उनीहरूको मनमा स्थापित गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गर्न लागि हो। र यसमा खास गरेर पत्रकार मित्रहरूको ठुलो भूमिका हुन्छ। हामी अब युवाहरूको जमातमा पनि घुस्दैछौँ भन्ने कुरा तपाईँहरूको माध्यमबाट यदि उनीहरूसँग पुग्यो भने निश्चित रूपमा भविष्यमा यो महिनाको एकचोटि मात्र होइन, दुईचोटि तिनचोटि पनि हुन सक्ने सम्भावना भइरहन्छ। त्यसैले यसमा यहाँहरूको सहयोगको अपेक्षा पनि राख्दछु। र साथसाथै अब यो माइक मेरो हातमा आइपुग्यो हुनाले अनौपचारिक रूपमा भनौँ वा औपचारिक रूपमै यो नेपाल फिल्म सोसाइटीले यहाँलाई थाहा छ काठमाडौँ इन्टरनेसनल फिल्म फेस्टिभल आयोजना गर्छ वर्षेनी, यसपालि अलि ढिला भयो र पर्सि शुक्रबार 3 बजेको लागि मैले निम्तो दिन खोजेको हुँ। नेपाल टुरिज्म हलमा, नेपाल टुरिज्म बोर्डको हलमा शुक्रबार 3 बजे हामीले यो किफको सुरुवात गर्दैछौँ, 4 दिने किफको, र उद्घाटन कार्यक्रम छ त्यो पर्सि शुक्रबार। यहाँहरू पत्रकार साथीहरू र चलचित्रकर्मी साथीहरूलाई मेरो हार्दिक हार्दिक निम्तो यसै मञ्चबाट दिन चाहन्छु। त्यो दिन छक्का पन्जा देखाइनेछ। धन्यवाद।
र यसै गरी 2018मा अस्ट्रेलियाको सिडनीमा नेम्पा फिल्म अवार्ड 2018 गर्न गइरहेका छौँ। अस्ट्रेलियाको तर्फबाट के गरेर डट कमको तर्फबाट के गरेर डट कम चाहिँ विशेष गरेर अस्ट्रेलियामा नेपाली फिल्मको प्रवर्धनमा विशेष भूमिका खेल्ने संस्था हो। मलाई लाग्छ त्यसले गर्दाखेरि पनि अवार्ड जुन उहाँहरूको विधामा पर्छ सफलतापूर्वक सम्पन्न हुन्छ। त्यो बारेमा केही कुरा राखिदिनु हुन के गरेर डट कमका चाहिँ अर्चना थापाज्यूलाई अनुरोध गर्छु।
खासमा यो 2018को हाम्रो यो फिल्मफेयर अवार्ड जुन गर्न लागेको छौँ त्यसको चाहिँ मैले भन्दा पनि हाम्रो अस्ट्रेलियाको दिनेश पोखरेल दाई, एन्जल मुभिजको दिनेश पोखरेल दाईसँग मिलेर हामीले अवार्ड गरौँ भनेर सोचेको हो। अनि अर्जुनजीले भन्नुभएको जस्तै अस्ट्रेलिया आजकल अब सिडनीमा, स्पेसली अस्ट्रेलियाको सिडनीमा म्याक्सिमम् मुभी हुन्छ आजकल, वर्ष महिना हप्तामा दुईचोटि दुईवटासम्म हामीले मुभी हेर्ने गर्छौँ। त्यसको लागि किन अवार्डै नगरौँ त, यति धेरै नेपाली मुभीलाई माया गर्ने सबैजना हुनुहुन्छ अहिले, अनि यो राइट टाइम पनि हो कि जस्तो लागेर हामीले अवार्ड गर्न लागेको। र अलिकति स्ट्यान्डर्ड, अब ओभरअल मुभीको अलिकति स्ट्यान्डर्ड पनि बढाउने हो कि हामीले नै भनेर हो। र अस्ट्रेलियामा यति म्याक्सिमम् मुभीहरू सुटिङ भइरहेछ, म्याक्सिमम् मुभी रिलिज भइरहेछ, तर अवार्ड किन भइरहेको छैन भन्ने क्वेसन पनि हामीलाई अरूहरूले गर्नुहुन्छ, हाम्रो भ्युवर्सहरूले। त्यो कारणले गर्दाखेरि पनि हामीले अवार्ड गर्ने कन्सेप्ट लिएर आएको हो। र अहिले तत्कालै अब एक वर्षै बाँकी छ, अहिले नै केही नभनिहालौँ, अब स्पेसली अस्ट्रेलियाको अवार्डको लागि भनेर हामीले अर्को प्रेस कन्फरेन्स गरौँला, त्यसमा हाम्रो डिटेल्स इन्फर्मेसन दिउँला। त्यति नै हो, धन्यवाद।
धन्यवाद। म यहाँ के गरेर डट कमका किरण नेवाजी पनि हुनुहुन्छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु।
त्यसमा अडल्ट सर्टिफिकेट पाउँछ, सजिलो नि आएछ, किन काटिरहेको?
अब हामी यो आदान प्रदान पनि गरौँ है। ठिकै छ।
सबै साथीहरूलाई, हाम्रो त क्युबिस भइसकेको छ, सबै साथीहरूलाई आजको यो प्रेस।